मित्रहरू, करिब 6 महिनापछि फेरि पनि म आफ्नो गाउँमा आएको छु र यसभन्दा अगाडि मैले गाउँको गतिविधिहरू पनि तपाईहरुलाई प्रसारण गर्दै आएको छु, समाचार पनि लेखेको छु र भिडियो पनि बनाएको छु। आज फेरि पनि वारीबाट पारीपट्टि अगाडि बढिरहेको प्रोजेक्टको विषयमा तपाईलाई देखाउन गइरहेको छु। 6 महिनापछि के कस्तो भएको छ भन्ने कुरा तपाईँ हेर्नुहोला। र विशेष गरी यो सङ्खुवासभा जिल्लाको चीन सीमासँग जोडिएको तत्कालीन सिंसा क्षेत्र अनि हालको भोटखोला गाउँपालिका वडा नम्बर 2 को च्याम्ताङ भन्ने गाउँ हो, जसलाई चाहिँ हामी स्थानीय स्तरमा दमदाङमा भन्छौँ। ती नामहरू पनि फेरि पनि यसरी अपभ्रंश गएर बिग्रिँदै गइरहेको पनि जानकारी गराउन चाहन्छु। र यहाँ 63 मेगावाटको छुजुङ खोलामा भइरहेको विद्युत निर्माण कार्य जुन चाहिँ साङ्ग्रिला ऊर्जा कम्पनीद्वारा गरिरहेको कामको विषयमा तपाईलाई आज आएर जानकारी दिइरहेको छु। मैले तपाईँलाई यसभन्दा अगाडि पनि बारम्बार भने कि मलाई चाहिँ यो इन्टरनेटको एक्सेस एकदम कम छ र मैले भनेको बेला तत्काल तपाईँहरूलाई फोटो भिडियो समाचारहरू अपडेट गर्न सकिरहेको छुइनँ। यो फेरि पनि मैले जानकारी गराएँ र यसका लागि मैले सम्बन्धित अलिकति सीमित पोइन्टमा मात्र जाँदाखेरि मैले सेवा सुविधा लिन सक्छु भने अहिले पनि 6 महिनापछि के कस्तो भइरहेको छ भन्ने कुराहरू तपाईँलाई जानकारी गराउन चाहन्छु। विशेष गरी हाम्रो यहाँको स्थानीयहरू जो सङ्खुवासभाभन्दा बाहिर अन्य जिल्लामा साथसाथै दार्जिलिङ, अमेरिका अन्य स्थानमा रहनुभएका महानुभावहरूको लागि चाहिँ मैले यो जानकारी भिडियो बनाएको छु, हेर्नुहोला। मित्रहरू, मैले केही महिना अगाडि हाम्रो गाउँमा रहेको हाइड्रो पावरले गरेको कामहरू तपाईहरुलाई प्रसारण गरिरहेको थिएँ, गतिविधिहरू बाहिर ल्याइरहेको थिएँ। म यहाँ हुँदाखेरिको अवस्थामा माथिको टर्निङ मात्र खनिँदै आएको थियो भने अहिले तलैसम्म पुगिसकेको छ। र विकास हुँदाखेरि विनाश अवश्य पनि हुन्छ। मात्र मैले नकारात्मक कुरा मात्र होइन, यस्तो भइरहेको छ भनेर चाहिँ मैले तपाईहरुलाई जानकारी गराउँदै आएको छु। र यो विषयमा लिएर मेरो समाचारहरू अनि भिडियोहरू एकतर्फै हुन्छ कि भनेर म काठमाडौँ जाँदाखेरि पनि मैले साङ्ग्रिला ऊर्जा कम्पनीलाई वास्तविकताहरू खोतल्नका लागि सम्पर्क गरेको थिएँ, तर उहाँहरूको कार्यालयको नम्बर पनि नलाग्ने अनि जो एकजना व्यक्ति त्यहाँको अफिसरको नम्बर थियो त्यो अफिसरको नम्बरमा मैले कल गर्दाखेरि पनि उहाँहरूले मेरो नम्बर चाहिँ ब्ल्याकलिस्टमा राखिदिनु भएको रहेछ, नलाग्ने बनाइदिएको रहेछ। त्यही भएर सम्पर्क पनि हुन सकेन कि एउटा मिडिया भएको कारणले गर्दाखेरि मैले पक्का पनि एउटा ब्यालेन्समा सन्तुलनमा समाचारहरू भिडियोहरू प्रसारण गर्नुपर्ने मेरो कर्तव्य, दायित्व र एउटा पत्रकारिता पनि हो। तर सम्पर्क हुन सकेन, सम्पर्कमा आउन चाहेन उहाँहरू। म प्रति उहाँहरूको धारणा अर्को बेग्लै हो कि जस्तो पनि लाग्यो। र एउटा कम्पनीले हाम्रो पुर्खौँदेखि संरक्षण गर्दै आएको यो भूमि छुजुङ खोलाको 63 मेगावाट बिजुली उत्पादन गर्ने भन्दै यसरी कामहरू अगाडि बढिसकेको छ र निकै तलैसम्म पुगिसकेको अवस्थामा फेरि पनि तपाईँहरूलाई यो अवस्था पुगेको छ भनेर मैले चाहिँ देखाउन लागेको, यतिको अवस्थामा पुगिसकेको रहेछ, तपाईँहरूलाई मैले जानकारी गराएँ। र दोहोऱ्याउन चाहेँ कि विकास गर्दा विनाश हुन्छ, तथापि म चाहिँ खासै विकास भन्न चाहिँ चाहन्न कि एउटा कम्पनीलाई हाम्रो पुर्खौँदेखि संरक्षण गर्दै आएको भूमि उपयोग गर्न दिनु चाहिँ कतिको जायज हो भन्ने कुरा चाहिँ मैले प्रश्न चिन्ह खडा गरेँ। र त्यति मात्र नभइकन असहमतिको बावजुद स्थानीयहरू माथि त्यति साह्रो न्याय गरिएको नपाउँदाखेरिको अवस्थामा स्थानीयहरूको कुरालाई पनि लिएर मैले प्रसारण गरेको छु। एकतर्फे पक्कै पनि मैले गरेको छुइनँ जस्तो लाग्छ। स्थानीयहरूको गुनासो पनि आइरहेको छ कि मुआब्जाहरू राम्रोसँग नदिँदा एकौरो रूपमा कृषि मार्गको बहाना बनाउँदै अगाडि बढिएको भन्ने जनगुनासो आउँदाखेरिको अवस्थामा मैले उहाँहरूलाई प्रश्न राख्न खोजेको, अझ यसलाई क्लियर होस् भन्न खोजेको थिएँ, तर त्यो चाहिँ आम्ने सामने भएर गर्न नसक्दाखेरि अलिकति दुःखको कुरो हो। फेरि पनि तपाईँहरूलाई मैले यहाँ चाहिँ यस्तो भइरहेको छ भनेर मैले चाहिँ देखाएँ है। यो स्थानलाई भनिन्छ, माथिको जो डाँडा छ, माथिको डाँडा एउटा टर्निङ छ, त्यसलाई मेम्बुक भनिन्छ। मेम्बुकदेखि ओह्रालो आउँदाखेरिको अवस्था यो पुरै यति बेला पहिरोको रूपमा परिणत भइसक्दाखेरिको अवस्थामा यसलाई चाहिँ थङ्बोजेसो भनिन्छ। तत्कालीन अवस्थामा यहाँनिर चाहिँ भस्मे फाँडेर खेती किसानहरू गर्थे।
तर यहाँ चाहिँ फेरि नाप नभएको, 2051-52 सालमा चाहिँ नाप नक्सा गर्न आउँदाखेरि नाप नभएको यो क्षेत्र तपाईँहरूलाई मैले चाहिँ देखाएँ। र यसरी अलिकति दुःखद नै भन्नुपर्छ, विकासका नाममा विनाश भइसकेको छ र स्पष्ट रूपमा स्थानीयहरूलाई चाहिँ चित्त बुझ्दो तरिका नगर्दाखेरिको अवस्थामा यो स्थानमा यो अवस्थामा पुगिसकेको तपाईँहरू जानकारी गराएँ।